यो लागु पदार्थका केसलाई कुनैले राजनीतिक दल भयो, हामी जनप्रतिनिधिले कसैले पनि भन्दाखेरि तपाईँहरूलाई छोड्नु हुँदैन र हामी भन्दैनौँ र पनि कसैले भनौँ भने पनि।
हुँदैछ। यस पवित्र नगरी मेरो सरुवा चाहिँ 26 गते भएको थियो, 28 गते यहाँ मेला सकिँदै थियो। सकिँदै गर्दाखेरि मलाई यो बराह क्षेत्रको यो मेला कुम्भ मेलाको बारेमा पनि त्यति बेला मैले जानकारी पाउने अवसर पाएँ, तर आफूले चाहिँ त्यो अवलोकन अनि त्यसमा सुरक्षा प्रदान गर्ने सौभाग्य चाहिँ तत्काल प्राप्त भएन। तैपनि आज आएर तपाईँहरूसँग यसरी चाहिँ फेरि काम गर्ने अवसर मिल्यो। उक्त अवसरमा हजुरहरूको धेरै आजको यस परीक्षात्मक कार्यक्रममा लामो समय पनि भइसक्यो। हजुरहरूको परिचयको साथसाथै सम्पूर्ण यो पराह क्षेत्रको चाहिँ अवस्था के छ अनि अब प्रहरीले के गरिदिए हुन्थ्यो भन्ने हजुरहरूको अपेक्षा, त्यसपछि त्यो अपेक्षालाई पुरा गर्दाखेरि जनप्रतिनिधिदेखि लिएर सम्पूर्ण उपस्थित हुनुभएका चाहिँ महानुभावहरूको प्रतिबद्धताले आज म आफूलाई यहाँनिर उभिँदै गर्दाखेरि एकदमै भाग्यमानी महसुस गरेको छु। यसरी सार्वजनिक थलोमा आएर हजुरहरूले यसरी समस्याको साथसाथै त्यो समस्या निराकरण गर्नको लागि हामी प्रतिबद्ध छौँ भन्दै गर्नुहुँदाखेरि हामी एउटा नेपाल सरकारको प्रतिनिधि भएर यहाँ बस्दै गर्दाखेरि हामीलाई धेरै त्यसले सहयोग, मोरल, नैतिक सहयोग प्राप्त भइसकेको छ। अबका दिनहरूमा तपाईँहरूबाट चाहिँ प्राप्त हुने अन्य भौतिक चाहिँ त्यसले चाहिँ फेरि हामीलाई यहाँनिर काम गर्नलाई सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। धेरै यहाँ मैले आउँदै गर्दाखेरि नै यहाँको सिनारियो के छ भन्ने कुराहरू मैले सरसर्ती कतै बुझ्ने प्रयास गरेको थिएँ। राम सरसँग यहाँनिर भेट हुने अवस्था नभए भए पनि सरलाई मैले विराटनगरमै आउँदाखेरि सरलाई भेटेर यहाँको बारेमा, परिस्थितिको बारेमा सरसर्ती ब्रिफिङ लिने पनि अवसर पाएको थिएँ। र आज हजुरहरूले उठाउनु भएकै सम्पूर्ण विषयवस्तुहरू नै सरले चाहिँ इङ्गित गर्नुभएको थियो। प्रहरी भनेको चाहिँ समाजबाट टाढा हुनै सक्दैन अनि समाज पनि प्रहरी बिनाको हुनै सक्दैन। एउटा मात्रै पाटोले चाहिँ यहाँनिर फेरि शान्ति सुरक्षा कायम हुने अथवा चाहिँ सबै जादुको छडी प्रहरी भन्ने हुँदै होइन। हजुरहरूले अघि कति मजाले चाहिँ जिम्मेवार भएर कुरा गर्नुभएको छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी तपाईँहरूसँग चाहिँ यहाँ सहकार्य सधैँभरि गर्नलाई सधैँ तयार छौँ। यहाँनिर लागु औषधको धेरै यहाँ चाहिँ सेवन गर्नेदेखि लिएर ट्रान्जिट पोइन्ट भन्ने कुरा सबैले धेरै जसोले गर्नुभएको छ र समर्थन पनि गर्नुभएको छ। त्यसको लागि नै अहिले म एउटा कुरा पनि भनिहालौँ। यता हाम्रो उपप्रमुखजी हुनुहुन्छ। अहिले हाम्रो कोशी प्रदेश प्रहरी कार्यालयमा त्यो हाम्रो प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङ सर आउनुभएपछि एउटा चाहिँ लागु औषध विरुद्ध चाहिँ आमाहरू भन्ने एउटा क्याम्पेन सुरु भएको छ। पालिका स्तरीय एउटा समिति बन्छ र त्यो समितिले विभिन्न कार्यक्रमहरू गर्छ। यो चाहिँ कुम्भ मेलाले गर्दाखेरि यहाँनिर चाहिँ गठन हुन बाँकी रहेछ। मैले पनि यो अवधारणा पत्र हिजो मात्रै प्राप्त गरेको छु र यहाँनिर चाहिँ कुरा गर्न पाएको छु। यो अवधारणा पत्रको अनुसारको लागु औषध विरुद्ध चाहिँ हामी यसमा पनि जान्छौँ र अन्य सङ्घ संस्था क्लबहरूले भन्नुभएको छ जनचेतनामा पनि जान्छौँ, सँगसँगै एक्सनमा जाने कुरा त प्रहरीको सबैभन्दा पहिलो कुरा भइहाल्छ। त्यो सँगसँगै सम्पूर्ण सङ्घ संस्था जति चाहिँ योसँग जोडिनु भएको छ तपाईँहरूले हामीलाई भन्नुहोला, हामीले पनि चाहिँ त्यो ठाउँकोहरू कतिपय पहिचान गर्छौँ आफै भने कतिपय अब ठाउँहरू चाहिँ हजुरहरूले पनि पहिचान गरेर हामीलाई यहाँनिर चाहिँ आवश्यक छ भनेर पनि देखाइदिनुपर्छ। प्रहरीले भन्दा आफ्नो ठाउँको स्थानीय समस्या हजुरहरूले धेरै देख्नुभएको हुन्छ, त्यो ठाउँको पहिचान गराइदिनु भयो भने हामीलाई धेरै सहज हुन्छ। अनि त्यसमा चाहिँ काम गर्नेमा त्यसमा कुनै पनि दुविधा छैन कि प्रहरीले चाहिँ जहाँसुकै जति बेला पनि तपाईँहरूले भनेको बेलामा त्यो कार्यक्रमहरू गर्न हामी तयार छौँ र यो समाजलाई चाहिँ कसरी यो चाहिँ लागु औषधबाट चाहिँ निकाल्ने भन्ने कुरामा हामी प्रहरी प्रतिबद्ध छौँ। त्यस्तै अर्को तपाईँहरूको जिज्ञासा पनि धेरै अरू अरूमा एउटा एकदमै राम्रो कुरा तपाईँहरूले चाहिँ धेरैजनाले उठाउनु पनि भएको छ। यसरी आएर चाहिँ हामीले एउटा कुरा भन्छौँ, परिचयात्मक कार्यक्रममा भन्छौँ, अनि प्रहरी प्रमुख कोही जो आउनुहुन्छ उहाँले एउटा प्रतिबद्धता खालको अथवा गर्छु भन्नुहुन्छ, उहाँले के नतिजा देखाउनुहुन्छ त भन्ने कुरा हामीलाई देखाउनुहुन्न। यसको आवधिक समीक्षा हुनुपर्छ भन्ने खालको धेरैजनाको कुरा पनि आएको छ। यो एकदमै जायज छ। यो चाहिँ आजको यो कार्यक्रम भइसकेपछि भोलि फेरि हामीले पनि गर्ने अन्य कार्यक्रमहरूमा तपाईँहरूको साथ सहयोगले कार्यक्रम गर्दै गएर केही नतिजाहरू आउँदाखेरि भोलि तपाईँहरू सँगसँगै चाहिँ यो समाजलाई फेरि आवधिक समीक्षा गरेर हामीले यो प्रगति गऱ्यौँ, अझ हाम्रो यो लक्ष्य चाहिँ यी कुराहरू बाँकी छ भन्ने कुरा हामी कार्ययोजना बनाएर नै अगाडि बढ्छौँ। यसमा चाहिँ तपाईँहरूको फेरि साथ सहयोग यसरी जसरी आज चाहिँ यसरी गरिराख्नु भएको छ प्रतिबद्धता, त्यो साथ सहयोग रहोस् भन्ने पनि मैले चाहिँ विश्वास देखिए मात्रै पनि धेरै शान्ति सुरक्षा कायम हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यसमा हाम्रो गस्ती, पेट्रोलिङ, चेक जाँचहरू अहिले जति जे छ त्यो कुराहरूबाट चाहिँ हामी गरिहाल्छौँ। अनि स्रोत साधनको कुराहरू पनि गर्नुभएको थियो। स्रोत साधन प्रहरीमा अथवा चाहिँ हाम्रो जस्तो सङ्गठनमा अलिकति अभावै छ, त्यसका बावजुद पनि तपाईँहरू सँगसँगै सहकार्य गरेर हामीले ती कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धता पनि गर्दछु। यसका साथसाथै आज यो परिचयात्मक कार्यक्रम हुँदै गर्दाखेरि म प्रहरी निरीक्षक भएको आज 7औँ वर्षबाट 8औँ वर्ष पनि लाग्दैछ। मलाई एकदमै तपाईँहरूसँग यसरी परिचय गर्दै गर्दाखेरि यो कुरा पनि फेरि नछुटाइकन भनौँ जस्तो लाग्यो। मेरो चाहिँ आज चाहिँ प्रहरी निरीक्षकमा चाहिँ नियुक्ति भएको 7औँ वर्षबाट 8औँ वर्ष लाग्दैछ। धेरैजनाले चाहिँ धेरै धन्यवाद, धेरैजना महानुभावहरूले भन्नुभयो, यहाँ चाहिँ धेरैजना सरहरू आउनुभयो, डिएसपी भएर जानुभयो भन्नुहुन्छ। हाम्रो अलिकति रोलक्रम अलि बाँकी छ। हजुरहरूको शुभेच्छाको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। त्यो धेरै विषयवस्तुहरू अन्य चोरी, निकासी, अन्य कुराहरूमा यहाँले धेरै चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यो सँगसँगै हामी काम गर्ने नै छौँ तपाईँहरूसँग समन्वय सहकार्य गरेर। तपाईँहरूको चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रहरीलाई भनेको सूचना भन्ने हुन्छ। सूचनाले नै सबै कुरालाई के गर्छ, त्यसले चाहिँ सूचना भयो भने सबै कुरा हुन्छ, सूचना भएन भने गर्नै सकिँदैन। प्रहरी चाहिँ फिल्डमा उत्रेर मात्रै सूचना छैन भनेदेखि उसले कार्य गर्न सक्दैन। त्यो सूचनाको स्रोत भनेको चाहिँ सम्पूर्ण हजुरहरू नै हो। यहाँनिर यस्तो भइरहेको छ है भनेर हजुरले चाहिँ हाम्रो टेलिफोन नम्बरहरू चाहिँ छन्, टेलिफोन नम्बरहरूमा अथवा स्थानीय तपाईँको नजिकको प्रहरी चौकीमा कोसँग तपाईँको प्रहरीको एक्सेस छ, तुरुन्त तपाईँले चाहिँ त्यहाँ जानकारी गराउनु भयो भनेदेखि तपाईँहरूले चाहिँ त्यो कुनै पनि खालको घटनाहरू तुरुन्त यहाँ चाहिँ अब तपाईँहरूको गोपनीयता राख्नुपर्ने अवस्था छ भने गोपनीयता राखिन्छ, होइन भनेदेखि गोपनीयता नपर्ने अवस्थामा पनि चाहिँ तपाईँहरूले सूचना प्रदान गर्नुहोस्। गोपनीयता राख्ने पर्ने क्रममा चाहिँ हामी 100% तपाईँहरूको चाहिँ गोपनीयता राखेर प्रहरी कार्य अगाडि बढाउनेछौँ। त्यसमा म प्रतिबद्ध छु। तपाईँहरूलाई हजुरहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अनि आज आउँदै गर्दाखेरि हाम्रो एपिएफको चाहिँ इन्सपेक्टर साहब सर, उहाँसँग पनि चाहिँ अस्ति थोरै भेटघाट पनि गर्ने अवसर मिल्यो र यही मञ्चमा पनि चाहिँ आज सँगै सेयर पनि गर्न पाइएको छ सरसँग। यहाँ चाहिँ सुरक्षाको कुरामा उहाँसँग सशस्त्र प्रहरीसँग भएर चाहिँ हामी हातेमालो गरेर पनि सबै साथीहरूसँग काम गर्ने हामी गर्छौँ पनि र गर्नको लागि सरलाई चाहिँ फेरि म आग्रह पनि गर्छु। अब सर पनि चाहिँ यङ हुनुहुन्छ, धेरै यङको कुरा गर्नुभएको छ। तपाईँ हाम्रो चाहिँ अब शरीर जे भए पनि हाम्रो विचार चाहिँ यङ हुनुपर्छ भन्ने हो। तपाईँ हाम्रो सबै उमेरले केले भन्दा पनि तपाईँ हाम्रो चाहिँ सोचाइ चाहिँ युवा राखौँ र युवालाई चाहिँ भोलि कस्तो बनाउने भन्ने कुरा पनि चाहिँ त्यही सोचाइले नै तपाईँ चाहिँ युवा पनि हुनुहुन्छ, सोचाइले नै तपाईँ चाहिँ शरीर चाहिँ के हुन्छ युवा हुन्छ, तपाईँको विचार चाहिँ पुरानो पनि हुनसक्छ, त्यो हुँदैन भन्ने मैले चाहिँ भन्न चाहन्छु। पुनः यसरी चाहिँ एउटा परिचयात्मक कार्यक्रममा हाम्रो चाहिँ निमन्त्रणा सायद हजुरहरूले आज बिहानसम्म पनि पुगिरहेको थियो होला। निमन्त्रणा चाहिँ अलिक ढिला ढिलै भएको थियो र हजुरहरूको एकदमै सक्रिय सहभागिता भयो र यो समग्र चाहिँ बराह क्षेत्र नगरपालिकाभित्र चाहिँ शान्ति सुरक्षामा गर्नुपर्ने कुराहरू चाहिँ यस्ता यस्ता छन् र यो चाहिँ तपाईँहरूले यसमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भनेर पनि एउटा प्रतिबद्धता जनाइदिनु भयो। एउटा चाहिँ परिचयात्मक कार्यक्रममा यसरी लामो समय लगभग 3 घन्टा भइसकेको छ। 3 घन्टासम्म पनि हजुरहरूले एकदमै धैर्य धारण गरेर आफ्नो विचारहरू राखिदिनु भएर र प्रतिबद्धता जनाएर आज हामीलाई चाहिँ एउटा यहाँनिर प्रहरी हुनुको।
बिना वर्दीका र वर्दीका मिलेर मात्रै हामी यो काम गर्न सकिन्छ। उहाँहरूले मात्रै पनि गर्न सक्नुहुन्न र हामीले पनि गर्न सक्दैनौँ। र अघिका धेरै कुराहरू राम्रा, हामी पनि म उपाध्यक्ष वन समितिको उपाध्यक्ष भइरहँदा तस्करीलाई पक्रेर हाम्रो वनपालेलाई साइकलमा हालेर पठाएको, मकैबारीमा ल्याउँदा गायब। अब इलाका के अरे वनपालेलाई नि साथमा लिएर पठाएपछि त ढुक्क भएर के अरे वन कार्यालय लग्यो होला भन्दाखेरि बिचैमा गायब। उहाँ डेफु कार्यालयमा जाँदाखेरि डेफु साहबलाई भन्दाखेरि अब सबै त्यहाँ भन्नुभयो होइन, त्यस्तो नहोस्, जस्तो प्रहरीलाई हामी पक्राएर मान्छे पठाइन्छ बाटैमा गायब नहोस्। किनभने र म के पनि भन्न चाहन्छु भने यो बलात्कार केस र यो लागु पदार्थका केसलाई कुनैले राजनीतिक दल भयो, हामी जनप्रतिनिधिले कसैले पनि भन्दाखेरि तपाईँहरूलाई छोड्नु हुँदैन र हामी भन्दैनौँ र पनि कसैले भनौँ भने पनि सहयोग गर्नुपर्छ। उहाँहरूले हामी उहाँ ल्याउँदा ल्याउँदै बाटोमा मेरो छोरा मेरो भाइ भनेर बाटैबाट चाहिँ हामी छुटाउन खोज्छौँ, त्यस्तो केसमा गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ। मलाई फोन गर्नुहुन्छ बलात्कार केस, म तपाईँलाई भेट्न आउँछु भन्नुहुन्छ, तपाईँ भेट्न नआउनुहोस्, मलाई भेट्न आउनु पर्दैन, तपाईँको केस कुनै हालतमा केही हुँदैन, आफन्तै भए पनि जे भए पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। र त्यस्तो केसलाई हामी जनप्रतिनिधिले पनि हामी त्यो कुनै उसमा पनि छुटाउन कोसिस गर्दैनौँ। र अहिले जस्तो मेयर उपमेयरले पनि हामीले अहिलेसम्म त्यस्तो केसलाई चाहिँ हामी फर्केर पनि नहेर्ने, जेसुकै गरून् भन्ने अहिलेसम्म हामीले गरेका छौँ होइन। र हामीले अघि धेरै कुरा आए, हाम्रा सिंघम इन्सपेक्टरले गरिरहेको कुरा मलाई याद आयो। हामी धेरै अब समाजसेवी भएर उपमेयर नभई पनि हामी राम्रोसँग चिनजान होइन, साथ सहयोग भइरहेको बेलामा यहीँदेखि एउटा डोकोमा चाहिँ सुँगुरको चारोमाथि भुस हालेर एकजना जानुभयो होइन। अनि उहाँले भन्नुभयो, लु हेर्नु दिदी, यसले यस उसमा गाँजा छ भनेर। अनि कहाँ सुँगुरको चारो बोकेको ठाउँमा गाँजा हुन्छ भने मैले, ल पर्खिनुहोस् है त भनेर सर र पुलिस बोलाएर हेर्दा खोल्दाखेरि त मुनि गाँजै गाँजा रहेछ कि। त्यस्तो कुरा पत्ता लगाउने होइन। अनि फेरि त्यस पछाडि अब यहाँका जस्तो ट्याब्लेट खानेहरूलाई धेरै तह लगाउनु भएको होइन। अब गुण नै गाउनुपर्छ होइन, सबैमा, सबैले नराम्रो गर्नुभयो भन्ने कुरा होइन, तर अब अहिले हाम्रो रामप्रसाद तिमसिना इन्सपेक्टर साहबले पनि राम्रो गर्नुभयो हामीसँग मिलेर होइन, हामीले पनि साथ दियौँ। अब यहाँ संस्थाका हुनुहुन्छ, हामी विभिन्न कार्यक्रममा सँगै भयौँ। उहाँले धेरै चाहिँ म बाह्रक्षेत्र नगरपालिकालाई यो भन्नुहुन्थ्यो, दिदी अब के अरे यो साथ सहयोग तपाईँहरूले दिनुपर्छ, कहाँ कहाँ यस्तो आइरहेको छ तपाईँहरूले हामीलाई के अरे सुझाव सल्लाह दिनुहोस्, हामी त्यहाँ गएर पक्रेर ल्याउँछौँ भन्ने कुराहरू हामीले त्यसरी पनि गोप्य रूपमा उहाँलाई साथ सहयोग गऱ्यौँ होइन। र उहाँले जाने बेलामा चाहिँ म बाहिर भएको कारणले बिदा गर्न सकिनँ।
हामीसँग विभिन्न यो कुम्भ मेला लाग्दा गर्दै गर्दाखेरि एउटा चुनौती पनि थियो, कसरी एक महिनासम्म लाग्नेमा अब विभिन्न त्यहाँ चाहिँ बिचमा चाहिँ अब अपराधका कुराहरू आउन सक्लान् होइन, अन्य घटनाहरू हुन सक्लान् भन्ने चाहिँ अब चोरी हुन सक्ला, त्यसलाई चाहिँ नियन्त्रण गर्नु चाहिँ एउटा दायित्व अब हाम्रो विभिन्न सुरक्षा निकायहरूको चाहिँ एउटा समन्वयले टिमले गर्नु छँदै थियो। अब सँगसँगै चाहिँ एउटा अवसर पनि रह्यो, त्यसलाई मैले चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लिएँ। बारा क्षेत्रमा चाहिँ यो एउटा धामकै रूपमा अहिले परिणत छ। विभिन्न कहाँ पश्चिमबाटदेखि लिएर पूर्व हाम्रो विभिन्न स्थानबाट चाहिँ यहाँ देश विदेशबाट आउँदै गर्दाखेरि यही धामको लागि आउँदै गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो धाममा चाहिँ रहेर एउटा सुरक्षाको एउटा पाटोमा चाहिँ एउटा हिस्सेदार भइयो। त्यसको लागि पनि म आफैलाई पनि एउटा आभारी हुन चाहन्छु। अब मैले धेरै कुराहरू भनिनँ, अब यो धेरै कुराहरू यहाँ अलिकति कस्तो पनि भयो, एउटा धाम पनि भयो, अनि उहाँ एकजना सरले पनि भन्नुहुन्थ्यो यहाँ ट्रान्जिट पनि भयो, ठ्याक्कै त्यही पनि भइरहेको छ अहिले। आउने यहाँको व्यक्तिले भन्दा पनि यहाँको व्यक्तिहरू यहाँको रहनुहुनेहरू जति हुनुहुन्छ उहाँहरूको एकदम असल नियतले आफ्नो व्यवसाय गर्नुहुन्छ, आफ्नो पेसाप्रति आबद्ध हुनुहुन्छ। तर कहाँ के भइदियो भन्दा ट्रान्जिट पोइन्ट ठ्याक्कै यहाँनिर भइदियो। यो बराह क्षेत्र चाहिँ अब आउने अन्यत्र ठाउँबाट अन्यत्र जिल्लाबाट आइदिए पनि अब हामीले ठ्याक्कै स्थानहरूमा गर्दाखेरि अब स्थानकै वर्गीकरण हामीले ठ्याक्कै लागु औषधमा गर्दाखेरि के चाहिँ भन्दाखेरि हामीले यसमा चाहिँ वर्गीकरण गर्दाखेरि कुन कुन ठाउँबाट चाहिँ अब सप्लाई हुन सक्ने जक्सनहरू हामीले त्यसै आधारलाई चाहिँ हामीले आधार मानेर चाहिँ हामीले अहिले अब एउटा काम गरिराखेका हुन्छौँ। अब कस्तो संयोग पनि के भइदियो भने ठ्याक्कै म आएको दिन यहाँनिरबाट हामीले 168 किलो गाँजा चाहिँ हामीले नियन्त्रणमा लियौँ। त्यतिखेर आएकै दिनमा चाहिँ एउटा त्यो एउटा हामीले गर्दा गर्दै अब एउटा पनि हुनसक्छ, संयोग पनि हुनसक्छ। अब स्थानहरूको पहिले पनि रहँदाखेरि अघिल्लो हाम्रो साहबले पठाउँथ्योहरू उहाँहरू रहँदा पनि हामीले विभिन्न समयमा चाहिँ अब यो लागु औषध चाहिँ अब एम्बुलेन्ससहित समाएका छौँ। अनि यता नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त भएर पनि हामीले त्यो कोशीको उसबाट पनि समाएका छौँ। अब यो लागु औषध समाउँदा समाउँदै अब यसका विभिन्न जस्तो पाटाहरू भइदिए। अब लागु औषध त उब्जाउ गर्ने पनि एक त त्यत्तिकै पनि अब दोषी भइहाल्नुभयो त्यो उसमा चाहिँ अब उब्जाउ गर्ने, त्यसपछि बोकेर साथमा हिँड्ने त झन् भइहाल्यो, सँगसँगै अनि यसै सप्लाई गर्ने व्यक्तिहरू चाहिँ अब यिनीहरू अब कानुनको दायरामा आउँछन् नै। अब त्यो सँगसँगै कहिलेकाहीँ कस्तो पनि भइदिन्छ भने मतियार भएर चाहिँ सँगसँगै हिँड्ने व्यक्ति पनि अब नभए तापनि साथी सर्कलमा पनि भइदिन्छ। अब त्यसलाई हामीले चाहिँ अब यो आउँछ भनेर चाहिँ हामीले न्यूनीकरण गर्नको लागि चाहिँ कस्ता खालको कदमहरू अहिले पछिल्लो समय हामीले अब विशेष स्थानहरूलाई जस्तो यो साइडमा भयो, यता बगुवाको लाइन भयो होइन, अनि अन्य हाम्रो कोशीको पुल साइड भए, अब आउन सक्ने विभिन्न ठाउँहरूलाई चाहिँ हामीले वर्गीकरण गरेर कुन एज फ्याक्टरले चाहिँ बढी चाहिँ यो चाहिँ सेवन गरिराखेछ, अब विभिन्न अब व्यक्तिहरू चाहिँ अब त्यसमा चाहिँ अब चाहिँ संलग्न भएको हुँदाखेरि त्यसलाई नियन्त्रणको लागि हामीले चाहिँ समय समयमा कस्ता कस्ता किसिमका कार्य पनि गरिराखेको छ। हामीले त्यो नियन्त्रण समाउनु सँगसँगै एउटा नियन्त्रणको पनि दायित्व भएको हुनाले हामीले चाहिँ विभिन्न अहिले चाहिँ उतै हामीले विद्यालय स्तरबाटै सुरु गरेका छौँ। कतिपय सार्वजनिक ठाउँहरूमा पनि हामीले चाहिँ यो लागु औषध नियन्त्रणको लागि चाहिँ अब हामीले चाहिँ कार्य गरिराखेका छौँ। सँगसँगै अब हामीले अर्को पनि जिम्मेवारी अब के आएको छ भन्दाखेरि अब हाम्रो विपद व्यवस्थापनमा अब यो एउटा चाहिँ अहम जिम्मेवारी नै भएको हुँदाखेरि अब समय सँगसँगै अब आगलागी, अघिल्लोचोटि आगलागी पनि भयो। मेयर साहबसँग हामी अब मेयर साहब आफै पनि कतिपय ठाउँमा धेरै ठाउँहरूमा आफै पुगिराख्नुहुन्थ्यो। उहाँले यस्तो यस्तो भयो भनेर हामीलाई खबर चाहिँ यसरी भयो भन्दाखेरि धेरै ठाउँहरूमा गएर हामीले आगलागी नियन्त्रणमा पनि हामी सँगसँगै उहाँहरूसँग एउटा त्यहाँको स्थानीय व्यक्तिहरू, जनप्रतिनिधिज्यूहरू र हामी चाहिँ एउटा सुरक्षाको टिमहरू सँगसँगै भएर पनि हामीले आगलागीदेखि लिएर विभिन्न विपद उसमा चाहिँ हामीले खटिराखेका छौँ। अब यो पछिल्लो समय भनेको अस्ति भर्खर 4 गते पनि हामीसँग चाहिँ कस्तो तरिकाले छ भन्दाखेरि एउटा टिम चाहिँ हामीसँग सशस्त्र प्रहरी बल हाम्रो सुरक्षा चतरामा चाहिँ हामीले विपदसँग अब यतिखेर अब भोलि अब जेठ असार लाग्दै गर्दाखेरि अब बाढी आउन सक्ला, बाढीबाट चाहिँ कतिपय व्यक्तिहरू चाहिँ अब त्यहाँबाट प्रभावित हुन सक्ने स्थानहरूमा जोखिम कुन कुन ठाउँमा चाहिँ हुनसक्छ, कति मोमेन्टमा चाहिँ हामीले ठ्याक्कै त्यहाँ चाहिँ भोलिको चाहिँ रेस्क्यु गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दाखेरि हामीले चाहिँ त्यहाँ चाहिँ आवश्यक टिम, एक टिम चाहिँ हामीले चाहिँ एउटा हाम्रो टिम राखेको छौँ। यो सैसाको कमानमा चाहिँ एउटा टिम राखेर विपद व्यवस्थापनकै टिम राखेर हामीले आवश्यक सामग्रीहरूसहित हाम्रो चाहिँ जति सक्दो चाँडो चाहिँ पुग्न सक्ने तयारी हालतमा एक टोली चाहिँ हामीले त्यहाँ चतरामै राखिरहेका छौँ। मेन काम चाहिँ हामीले चाहिँ विपदलाई चाहिँ न्यूनीकरण भन्ने चाहिँ आएछ। सँगसँगै हामीले यो अब हजुरहरूको अघि पनि धेरै कुराहरू सुन्यौँ, लागु औषध सम्बन्धीका धेरै कुराहरूमा पनि हामी अहोरात्र खटिरहेका छौँ। कहिले कोशी साइडमा, कहिले अर्को साइडमा, विभिन्न स्थानहरूमा चाहिँ हामीले गरेको कामहरूलाई हामीले त्यसलाई न्यूनीकरणको लागि एकदम नियन्त्रणको लागि चाहिँ धेरै हामीले त्यसरी ठाउँ ठाउँमा समाइएका पनि छन्। अब अघिल्लो अस्ति भर्खर पनि हामीले अब यो प्रहरी र हाम्रो संयुक्त रूपमा चाहिँ एउटा चाहिँ अपरेसनै जस्तो सञ्चालन गरेर हामीले चाहिँ त्यो कोशी पुलबाट अब यहाँको व्यक्ति होइन कि उता उदयपुर साइडका दुईजना हाम्रो चाहिँ अब यो लागु औषधमै संलग्न ट्याब्लेटहरू, त्यो अवैध त्यो सिरिन्जहरू अब त्यो बोकेर चाहिँ हिँडिराखेको अवस्था हामीले नियन्त्रणमा लिएर आवश्यक कार्यालयको लागि पठायौँ। हामीले आफ्नो हामीले सुरक्षा टिमले चाहिँ हाम्रो चाहिँ अब माथिबाट पनि राम्रो एउटा टिम भएको हुनाले हाम्रो यहाँको लोकल स्तरको पनि हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूसँग उहाँहरूसँग पनि हाम्रो लगातार अब हाम्रो समय समय कुरा भइराखेको हुन्छ। हाम्रो कहिलेकाहीँ अस्ति अब कुनै घटना भइँदाखेरि हामीले अझ बढी हुँदाखेरि अब सुरक्षाको टिम सँगसँगै हामी चाहिँ समाजमा रहनुहुने विभिन्न चाहिँ व्यक्तित्वहरूसँग चाहिँ जसले चाहिँ राम्रो छाप छोडिराख्नु भएको छ उहाँहरूसँग पनि हाम्रो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो चाहिँ समन्वय भइराखेकै छ। अब सँगसँगै एउटा चाहिँ अवसर के जुरो भन्दाखेरि यो अब मैले बिर्सनै नहुने चाहिँ अझ के रह्यो भन्दाखेरि कुम्भले गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो कोशी प्रदेश स्तरीयबाट चाहिँ एउटा पाइने राम्रो अवार्ड चाहिँ त्यसमा पनि अस्ति जाने एउटा चाहिँ सौभाग्य 28 गते समापन, 28 गते नै उहाँ चाहिँ पुरस्कार वितरणको कार्यक्रम रहँदाखेरि एउटा त्यो अवसर पनि जुर्यो, जुन एउटा 12 वर्ष चाहिँ कुम्भ मेलालाई चाहिँ हामीले चाहिँ सफलतापूर्वक अब चाहिँ हाम्रो हिसाबमा चाहिँ अब छिटफुट घटनाभन्दा बाहेक हामीले चाहिँ लगभग सफलतापूर्वकै चाहिँ सम्पन्न यो यसमा चाहिँ हजुरहरूको हाम्रो सुरक्षाको टिमदेखि लिएर स्थानीय जनप्रतिनिधि।